कावासाकीको कुनै एउटा बाइक वर्कसपको एउटा मिस्त्रीको चाहिँ लापरवाहीले गर्दा almost I was killed. Servicing गर्न दिएको बाइक ग्यारेजको मान्छेले लिएर गएर त्यो बाइकलाई एक्सिडेन्ट गर्यो। एक्सिडेन्ट गरेपछि त्यहाँ ठुलो नोक्सान भयो। यही विषयलाई लिएर चाहिँ टिकटकमा एउटा भिडियो एकदमै भाइरल भइरहेको छ नि हालसालै। तपाईँहरूले पनि सायद त्यो भिडियो हेर्नुभयो होला। मेरो पनि एउटा यस्तै एक्सपिरियन्स रहेको छ। सोरुममा नै मैले चाहिँ मेरो बाइक सर्भिसिङ गर्नलाई दिएको थिएँ। दिँदाखेरि चाहिँ त्यहाँ लिएर जाँदै गर्दा मैले भेटेर बिचमै रोकिदिएँ, मैले त्यो बाइक चाहिँ लैजान दिइनँ है। तपाईँले पनि यस्तो एक्सपिरियन्स गर्नुभएको छ होला। र अर्को चाहिँ मैले के कुरा एक्सपिरियन्स गर्नु पऱ्यो भने, र नेक्स्ट टाइम सर्भिसिङ गर्न दिँदा चाहिँ मैले सोरुममा नदिएर बाहिरको ग्यारेजमा दिँदाखेरि चाहिँ मैले के एक्सपिरियन्स गर्नु पऱ्यो भने, त्यहाँको कुनै एउटा केटाले चाहिँ, त्यहाँको कुनै एउटा कामदारले सर्भिसिङ गरेछ, गरिसकेपछि अन्तिममा टायर फिटिङ गर्ने बेलामा चाहिँ बोल्ट राम्रोसँग कसेन छ के। सर्भिसिङ गरेपछि म भोलिपल्ट लगभग 3-4 घन्टा लाग्ने बाटो भएको एउटा अफरोड ट्रिपमा गएको थिएँ। जाँदा त बाटोमा जाँदाखेरि त त्यो बोल्ट फुस्कियो है। लक्किली बाइक चाहिँ कन्ट्रोल गर्न सकेँ एन्ड I was saved. अब के भन्ने कि अब यस्तो नेग्लिजेन्सी गर्छ नेपालमा। आएपछि मैले कम्प्लेन गरेँ होइन, अनि होइन त्यो भाइले हामीले निकालिसक्यौँ भनेर हल्का तरिकाले चाहिँ रिप्लाई दिनुभयो कि त्यहाँ। ल एकपटकलाई ठिकै छ नि त, अबदेखि चाहिँ यस्तो नहोस् भनेर म फनक्क फर्केर आएँ। तपाईँहरू भएको भए त्यहाँ के गर्नुहुन्थ्यो? तपाईँहरूले पनि यस्तै एक्सपिरियन्स गर्नुभएको छ कि छैन? छ भने तल कमेन्ट सेक्सनमा उल्लेख गरिदिनुहोस् है त।